मित्रहरू, हामीले संसारमा रहन्जेल प्रभावकारी प्रार्थना, प्रभावकारी आराधना, गहिराई रूपमा आराधना र गहिराईमा वचन पढ्नका निम्ति, गहिराईमा उहाँसँग मित्रता गाँस्नका लागि र गहिराईमा एकदमै राम्रो सम्बन्ध उहाँको आवाज सुन्नका लागि हामी पवित्र आत्मासँग पहिला घनिष्ठ भएर पवित्र आत्माले भरिनु जरुरत छ। जब हामी पवित्र आत्माले र उहाँका आत्माले हामी जब भरिन्छौँ, हामी स्वतन्त्रता हुन्छौँ। बाइबलले भन्छ, जहाँ प्रभुका आत्मा छन् त्यहाँ स्वतन्त्रता हुन्छ। प्रिय मित्रहरू, उहाँका आत्मासँग एक भएर हामी होइन बोल्ने, हामी प्रचारमा आइरहेको बेलामा प्रिय मित्रहरू, हामी यहाँ धेरै माथि म्याग्दीको माथि धेरै माथि गाउँमा आएका छौँ। ट्र्याक्सहरू बाँड्दै परमेश्वरको सुसमाचार, उहाँको सन्देश बाँड्दै आइराख्दाखेरिमा प्रिय मित्रहरू, अहिले हामी होइन, हामीद्वारा पवित्र आत्माले धेरै मान्छेहरू निको पार्दै हुनुहुन्छ। हामी होइन, पवित्र आत्मा हाम्रो जीवनमा राज्य गर्नुभएको छ। जब पवित्र आत्मासँग हामी मित्रतामा जान्छौँ, हामी आत्मा प्राण शरीर उहाँको आत्मा अर्पिकन हाम्रो आत्माको महान कार्य परमेश्वरसँग एक हुने र उहाँबाटको हरेक आशिष र शक्तिलाई लिएर हामीले संसारमा बाँड्यौँ भने हामी आशिषित हुन्छौँ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मासँग एक हुनुहोस्, उहाँसँगको रहस्य, त्यो शक्ति, त्यो अभिषेक, त्यो अनुग्रह, त्यो उहाँबाट रिसिभ गर्नुहोस् अनि तपाईँले बोल्नुहोस् प्रिय मित्रहरू। अनि रोगीहरू च्वार च्वार निको हुनेछन् प्रिय मित्रहरू। अनि नसोचेको ठाउँबाट ढोकाहरू खोल्नेछन्, अचम्म कामहरू हुनेछन् जब तपाईँ पवित्र आत्मासँग मित्र भएर हिँड्नुहुन्छ। हामी होइन प्रिय मित्रहरू, पवित्र आत्मा महान प्रचारक हुनुहुन्छ, उहाँले हामीद्वारा बोल्नुहुन्छ। हामी होइन तर पवित्र आत्मा बोल्नुहुन्छ प्रिय मित्रहरू। अनि पवित्र आत्माले हाम्रो जीवनमा राज्य गर्नलाई प्रिय मित्रहरू ठाउँ दिनुहोस्, हृदयमा ठाउँ राख्नुहोस् कि पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा एक्टिभ बनाउनुहोस्, सक्रिय बनाउनुहोस्। र उहाँले हाम्रो जीवनमा जब राज्य गर्नुहुन्छ प्रिय मित्रहरू, अनि हाम्रो जीवनबाट पवित्र आत्माका फलहरू हामीले फलाउन थाल्छौँ। हामी यत्तिकै न हामीले प्रिय मित्रहरू लापरवाही गरेर यो वचनमा सिरियस भएनौँ भने प्रिय मित्रहरू, उहाँसँगको घनिष्ठता सम्बन्धमा भएनौँ भने प्रिय मित्रहरू, उहाँबाट हामीले केही पाउन सक्दैनौँ प्रिय मित्रहरू। रुखको हाँगा रुखबाट अलग भयो भने केही पाउन सक्दैन। त्यस्तै हामी पवित्र आत्माबाट अलग भयौँ भने, पवित्र आत्माको अभिषेकबाट अलग भयौँ भने उहाँले हामीलाई प्रिय मित्रहरू केही गर्न सक्नुहुँदैन। उहाँसँग एउटा घनिष्ठतामा जाने एउटा तृष्णा बोक्नुहोस्, एउटा इच्छा आकाङ्क्षा, उहाँको आगोले चाहिँ जब तपाईँले पवित्र आत्माको आगो र उहाँका तरबार वचनहरू बोकेर तपाईँ हिँड्नुहुन्छ नि प्रिय मित्रहरू, आउने बाधा बन्धनलाई पवित्र आत्माको आगोले भस्म पार्छ। प्रिय मित्र, रोगलाई भस्म, बाधा बन्धनलाई भस्म, पिता पुर्खादेखि आएका श्रापहरू भस्म, हरेक कुरोलाई उहाँले भस्म गर्नुहुन्छ। अनि तपाईँ र मलाई आशिषको मूल, शिर, टुप्पो, फलवन्त, विजय, धार्मिक उहाँले बनाउनुहुन्छ। अनि उहाँ हामीमा राज्य गर्नुभयो भने हामीमा आनन्द, शान्ति, धैर्यता, नम्रता, विश्वसनीयता, संयम सबै हाम्रो जीवनमा हुन्छन्। अनि हामीले यस पृथ्वीमा यीशुको जस्तै जीवन बिताउन थाल्छौँ जब पवित्र आत्मालाई ठाउँ दिन्छौँ। तपाईँमा भएका नराम्रा सोचहरू, नराम्रा बानी व्यवहारहरू येशूको नाममा रद्द गर्नुहोस् प्रिय मित्र, खाली बनाउनुहोस्, मात्र वचन पढ्नुहोस्, मात्र वचन पढ्नुहोस्, वचनले भर्नुहोस्। अनि पवित्र आत्माको आवाज सुन्न सक्नुहुनेछ, उहाँसँग घनिष्ठता हुन सक्नुहुनेछ। तपाईँलाई परमेश्वरले आशिषको मूल, पृथ्वीमा नुन ज्योति बनाउनुहुनेछ। अनि समाजमा, घर परिवारमा र देशमा तपाईँ र म मिलेर येशूको महिमा गर्नेछौँ अनि प्रशंसा गर्नेछौँ। त्यही कारणले म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु कि पवित्र आत्मासँग मित्रतामा रहनुहोस्, कहिल्यै उहाँसँग बाहिर नजानुहोस्। आउनुहोस् पवित्र आत्मा ममा। आजको दिन तपाईँ र म मिलेर परमेश्वरको महिमा गर्नेछौँ, येशूको महिमा गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ। म पनि सक्दिनँ, तपाईँ ममा आउनुहोस् भन्नुहोस्। पवित्र आत्माको अगुवाईमा, गहिराईमा, गम्भीरतामा उहाँको आराधना गर्नुहोस्। दिनमा पवित्र आत्मालाई प्रिय मित्र उहाँसँग बोल्नुहोस्, उहाँसँग घनिष्ठ हुनुहोस्। अनि तपाईँलाई उहाँले हरेक कुरामा सिकाउँदै सिकाउँदै लानुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँले हरेक काम अनि गर्न सक्नुहुन्छ। अनि तपाईँमा हामीमा एन्जलहरू, परमेश्वरले हामीलाई स्वर्गदूतहरू खटाउनु भएको छ। जब हामी पवित्र आत्मामा प्रज्वलित भएर आत्मामा अगाडि भएर हिँड्छौँ नि, अनि पवित्र आत्मामा हामी जब हिँड्दाखेरिमा स्वर्गदूतहरू नै हाम्रो वरिपरि, हाम्रो चारैतिर स्वर्गदूतको घेरा हुन्छ। जब स्वर्गदूतको घेरा हुन्छ, परमेश्वरले हाम्रो सुरक्षाको निम्ति घेरा हालिदिनुहुन्छ। हाम्रो अनिष्ट हुँदैन, हाम्रो घरको नजिक कुनै विपत्ति आउँदैन प्रिय मित्रहरू। अनि उहाँले हाम्रा सबै रोग निको पार्नुहुन्छ, सबै पाप क्षमा गर्नुहुन्छ। हाम्रो हरेक बाटोहरू, बाङ्गा टेढा बाटाहरू सोझो गर्नुहुन्छ, काँसाका ढोकाहरू चुट्टाल्नुहुन्छ, फुटाल्नुहुन्छ र किल्लाहरू भत्काउनुहुन्छ। त्यही कारणले गर्दाखेरि आशिषित हुनुहोस्, सिरिनुहोस्, टुप्पो हुनुहोस्। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। निराश कहिल्यै नहुनुहोस्। तपाईँ जे पनि सक्नुहुन्छ उहाँको शक्तिमा, उहाँको अनुग्रहमा। प्रिय मित्रहरू, भिडियोले तपाईँलाई आशिष मिलेको होस्। जय मसीह। हालेलुया। कति भयो?